नमस्कार दर्शकबिन, जनसरोकारमा यहाँहरूलाई स्वागत छ र आज हामी आइपुगेका छौँ कालेबुङ लोवर बमबस्ती टारी गाउँ। अनि यहाँ विगत 10 वर्षबाट कृष्ण सिग्देलले आफ्नो कला को माध्यमबाट विभिन्न पेन्टिङहरू साथसाथै हस्तकला अन्य विभिन्न काठका कुराहरू पनि बनाएर राख्नु भएको छ।
प्रत्येक मानिसमा कुनै न कुनै कला अवश्य हुँदछ, तर कला भएर पनि आफूले बनाएका कलाकृतिहरू बोरा र बाक्सामा थन्क्याएर जीउन बाध्य छन् गाउँ घरका लोक कलाकारहरू। यसै क्रममा आज जनसरोकार टोली कालेबुङ स्थित लोवर बङबस्ती टारी गाउँ पुग्यो, जहाँ छन् एक सामान्य परिवारका तर सफल कलाकारिता भएका 36 वर्षीय लोक कलाकार कृष्ण सिग्देल। कक्षा 7 मात्र पास गरेका यिनले निकै अघि पेन्टिङ गर्ने प्रशिक्षण लिएका थिए कालेबुङमै। त्यसपछि 2003बाट आफ्नै रुचिमा घरमै पेन्टिङ सुरु गरे। पेसाले मिस्तिरी काम गर्छन्। यसरी यतिका वर्षहरूमा यिनले 100 भन्दा बढी पेन्टिङहरू बनाइसकेका छन्। तर विडम्बनाको कुरो के छ भने आफूले बनाएका पेन्टिङहरू आज डल्लो पारेर घरको कोठाको एक कुनामा थन्क्याउन बाध्य छन् यिनी पनि। परिवारमा मातापिता, पत्नी अनि एउटी 9 वर्षे छोरी छिन्। घरको मूल खाँबो नै कृष्ण आफै। नुन, तेल, चामल, सब्जी जुटाउनै पर्यो। धन्न 3वटा गाई पालेर दुध बेचेर चलाउँदैछु जीवन भन्छन् कृष्ण अनि पत्नी सीता।
दर्शकबिन, अहिले हामीले हेऱ्यौँ कलाकार कृष्ण सिग्देलले बनाएका विभिन्न पेन्टिङहरू सँगसँगै हस्तकलाका नमुनाहरू। उहाँसँग हामीले कुरा पनि गऱ्यौँ। त आउनुहोस्, अब हामी उहाँको श्रीमती सीता सिग्देलसँग पनि केही कुराकानी गर्नेछौँ। दिदी, तपाईँ मूल रूपमा त पहिलोचोटि के सोध्छु भने यहाँ बिहे भएर आउनुभएको कति समय भयो?
यहाँ बिहे भएर आएको 10 वर्ष भयो।
10 वर्षै भयो।
हजुर
दाजुले बनाउनु थालेको पनि प्राय प्राय 10 वर्षै जति भएछ।
हजुर हजुर।
तपाईँलाई थाहा थियो कि थिएन दाजुले यस्तो यस्तो बनाउनुहुन्छ, पेन्टिङहरू गर्नुहुन्छ भनेर?
पहिला अब अलिअलि चाहिँ थाहा थियो अब, तर अब यस्तो चिजहरू बनाउनुहुन्छ भन्ने चाहिँ थाहा थिएन।
यति राम्रो राम्रो बनाउनु हुँदो रहेछ होइन?
हजुर।
तपाईँ के भन्नुहुन्छ?
अब के भन्नु र, अब त्यही त, अब बनाएर पनि अब चल्दैन होइन यहाँ चाहिँ होइन, अनि मार्केटिङै छैन। अब दुःख गरेर पनि अब त्यो रङहरू कपडाहरू किन्नु पुरा अब अहिले उयो छ, समस्यै पर्छ होइन।
हजुर हजुर, नानी छ तपाईँको होइन?
अनि नानी छ, नानी एकजना छ, छोरी छ।
कतिजना छ? छोरी पढ्दैछ?
हजुर, पढ्दैछ, अनि क्लास 3मा पढ्छ।
कुन क्लास? यहीँ वरिपरि पढ्दैछ, ब्राइट लाइफमा पढ्दैछ।
हजुर, ब्राइट लाइफ माथि। हजुर, पढ्दैछ।
अघि पनि भन्नुभयो दाजुले मिस्त्री काम पनि गर्नुहुँदो रहेछ, घर पनि चलाउनु पर्यो, अनि फेरि यसरी सरसामानहरू किन्दाखेरि धेरै समस्या।
हजुर हजुर।
त्यो कसरी चाहिँ तपाईँले जोगाड गर्नुहुन्छ, कसरी म्यानेज गर्नुहुँदैछ?
अब त्यो गर्नुको लागि अब एउटा माध्यम छ। अब हामी गाई पाल्छौँ, बस्तीमा बसेको छौँ होइन। अब त्यही गाईको अब गाईले अब यसो घर सर पनि चलाउँछ, अनि अलिअलि अब त्यताउता अब यस्तो त्यस्तो गरेर गाईकै दुधबाट हुन्छ बिक्री गरेर।
अब आफ्नो श्रीमानले यसरी राम्रो राम्रो कुराहरू बनाउँदा कतिको खुसी हुनुहुन्छ तपाईँ?
खुसी त खुसी नै लाग्छ, र पनि अब दुःख पनि लाग्छ। लाग्नु चाहिँ अब यस्तो कति दुःख गरेर बनाउनु पर्छ, अनि त्यसको लागि मार्केटिङै छैन यहाँ।
हजुर हजुर।
त्यही मार्केटिङ नहुँदा चाहिँ अलिकति दुःख पनि लाग्छ लाग्नु चाहिँ।
यसको निम्ति चाहिँ बजारतिर कतिपय संस्थाहरू छ यसरी पेन्टिङ गर्नेको निम्ति होइन, यस्तो हस्तकलाहरूको पनि त्यो संस्थाहरूसँग चाहिँ तपाईँहरू कुरा गर्नु भएको छ कि छैन? त्यहाँसँग कुनै त्यो संस्थाहरूसँग तपाईँले सोधपुछ गर्नु भएको छ कि छैन?
त्यस्तो संस्थाहरूसँग त अहिलेसम्म चाहिँ छैन सोधपुछ गरेको।
कहीँबाट पनि तपाईँले यस्तो कुनै सहुलियत पाउनु भएको छैन?
छैन, सहुलियत चाहिँ पाएको छैन।
जति बेला दाजु बनाउनु बस्नुहुन्छ है, बनाउँदाखेरि तपाईँ गाली पनि गर्नुहुन्छ कि सघाउनु पनि हुन्छ?
गाली त अब के गर्नु, आफ्नो कला अब त्यो आफूले जानेको होइन, सोचेर अब त्यो गरेको, यसमा गाली त गर्दिनँ। बनाउनु अब बनाउनु, हजुर हजुर, बनाउनु नै भन्छु म चाहिँ, भन्नु चाहिँ।
सहयोग पनि गर्नुहुन्छ? हजुर हजुर। कोही बेला यसरी एउटा कुनै कुराहरू यसरी बनाउनु भनेर पनि भन्नुहुन्छ?
त्यस्तो त अब आफूलाई आइडिया आउँदैन हो।
अर्को कुरा दाजुले भन्नु, म फोटो हेरेर पनि मान्छे हेरेर पनि बनाउँछु भन्नुहुन्छ, तपाईँको चाहिँ बनाएको छ कि छैन अहिलेसम्म?
हजुर, मेरो छैन बनाएको, अब त्यसरी त्यो टाइमै मिल्दैन रहेछ।
ए त्यो बनाउनु लाउनु भएको छैन अहिलेसम्म?
छैन।
बनाउनु लाउनु होला, दाजुले त्यस्तो राम्रो बनाउनु हुँदो रहेछ होइन।
हजुर
एउटा दाजु तपाईँले अब सोझो कुरा गर्दा अलिकति अस्पष्ट छ बोली होइन, अनि तपाईँको यो जुन चाहिँ एउटा खुट्टा छ यो पनि अलिकति तपाईँको बिग्रेको रहेछ। तपाईँको सर्टिफिकेटहरू छ कि छैन जुन चाहिँ पाउनु पर्ने विकलाङ्गको गर्नुभएको छ कि छैन त्यसमा?
त्यो आर्टको त्यो यो आर्टको थियो नि, त्यो सर्टिफिकेट छ।
हजुर,
त्यो काठको मिस्त्रीहरू छ नि, त्यो सर्टिफिकेट छ।
मिस्त्री काम गर्ने सर्टिफिकेट चाहिँ छ तपाईँको।
छ छ छ।
हजुर, त्यो सबै छ।
हेन्डिक्यापहरू त्यो छ भित्र, त्यो आएको त्यो धेरै गाह्रो नि, त्यो बुझाएको त्यो अहिलेसम्म पैसा पाएको छैन नि।
यो ह्यान्डिक्याप भन्ने हुन्छ, त्यसको एउटा संस्थाहरू पनि छ, सर्टिफिकेट दिन्छ सरकारले, विभिन्न सहुलियतहरू पनि दिन्छन् होइन उनीहरूलाई। त त्यो एउटा पनि पाउनु भएको छैन अहिलेसम्म?
अह, एउटा पनि पाउन।
हेन्डिक्यापको चाहिँ पाएको छैन अहिलेसम्म, केही पाएको छैन अहिलेसम्म हेन्डिक्यापको चाहिँ।
केही पाउनु भएको छैन अहिलेसम्म? किन तपाईँले भन्नु त भन्नुभएको होइन,
हजुर, 70% हेन्डिक्याप सर्टिफिकेट पनि छ नि, 70%को
सर्टिफिकेट चाहिँ कसले दिएको?
सर्टिफिकेट त यहीँ अब एकपल्ट भयो, म्युनिसिपालिटीले नै होला हौ त्यो सर्टिफिकेट दिएको।
म्युनिसिपालिटी।
हेर्नु भाइ, हामी त मेरो कलाहरू छ हो, किन हो किन होइन भने अब सरकारले त्यो दोकान पनि त्यो काम पनि खोल्नु हुन्थ्यो नि, त्यो पनि काम पनि खोल्नु भएन।
हजुर,
अब मैले काठको मिस्त्री हो भने सबै म गर्न जानेको छु। अब त्यो नक्साहरू बनाउनु जानेको छु, सबै म बनाउनु जान्दछु। काम पनि अहिले खोल्नु भएको छैन, मलाई अहिले काम पनि बोलाउनु भएको छैन सरकारले। मलाई यो अलिकति भित्र मन दुख्छ। अब भाउजू पाल्नुपर्छ, हामी कमाउनु पर्यो होइन, अब कमाएर खानुपर्छ, छोरी पाल्नु पर्यो, हुँदैन भन्छ। अब त्यो कमाएर खानु पर्यो।
यो खुट्टा चाहिँ के भएको तपाईँको दाजु?
यो जन्मेको
ए जन्म यस्तो?
किनभने अब मलाई आँट लागिरहेको छ कि, अब मलाई आँट लागिरहेको छ त्यो मलाई त्यो आर्टको टिचर पायो भने हुन्थ्यो हो।
हजुर हजुर, सक्नुहुन्छ नि होइन?
म सक्छु नि, सक्नु त सक्छु, म त टिचाउनु सबै टिचाउनु सक्छु, म बनाउनु त सबै सक्छु। छैन नि,
यो विषय लिएर होइन तपाईँले सम्बन्धित विभागहरूलाई जति पनि हाम्रो यस च्यानलबाट हेरिरहनु भएको छ उहाँहरूलाई के अनुरोध गर्न चाहनुहुन्छ तपाईँहरूले?
मलाई त्यो आर्ट त्यो टिचाउनु मलाई
एउटा कुनै एउटा व्यवस्था होइन?
व्यवस्था अब राम्रोसँगले
त्यो कुनै प्रधानले काम दिन सक्नु हुँदैन, काम दिन सक्नु भएन।
यहाँ सभासद सुनिल प्रधान दाजु भन्नुभयो, तपाईँले उहाँसँग कुरा गर्नुभयो भएन तपाईँले यस्तो कुनै?
गरेको सबै थाहा छ, गरेको कुरा पनि गरेको, उहाँको बाबा आमाको फोटो पनि बनाइवरी दिएको।
मलाई थाहा छ यो कुराहरू।
तर अब खोइ लगाइदिन्छु लगाइदिन्छु भनेर आश देखाएर निराश बनाउनु भयो लास्टमा चाहिँ।
लगाइदिन्छु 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 भने छैन नि त हो। हेर्नु भाइ,
अस्ति फोन गरेको कामै छैन, केमा लगाइदिनु र भनेर भन्ने खालको कुरा गर्नुभयो
हजुर हजुर।
अस्ति मैले फोन गरेको थिएँ, म हेलो भने बिजी छु भन्दा हो, फोन उठाउँदैन, उठाउनु भएन।
अहिले चाहिँ।
मलाई भित्रको मन पनि दुख्यो, अब मन पनि दुख्यो हो। अब त्यो मलाई त्यो भनेर त्यो अर्कै काम दिएको भने हुन्थ्यो मलाई। त्यो पनि हामी पनि कमाएर खानुपर्छ नि त हो। हुँदैन भन्छ। अब हामीले सबै जानेको मान्छे हो, सागको टिपर सबै जानेको, सबै जानेको।
दर्शकबिन, अहिले हामीले देख्यौँ यहाँ कृष्ण सिग्देलले बनाएका विभिन्न पोस्टरहरू, पेन्टिङहरू, हस्तकलाहरू, विभिन्न कुराहरू हामीले देख्यौँ। तर अर्को विडम्बनाको कुरो के छ भने यसरी आफ्नो कला आफूले दर्शाए तापनि अहिलेसम्म यहाँको आर्थिक स्थिति भने एकदमै कमजोर रहेको छ। यहाँसम्म कि सरकारबाट पाउनुपर्ने कुनै पनि सहुलियत यहाँले पाइराख्नु भएको छैन। ह्यान्डिक्याप जुन चाहिँ सर्टिफिकेट छ उहाँको हातमा केवल सर्टिफिकेट मात्र छ, त्यो मात्र होइन, सर्टिफिकेट उहाँले अनि आफ्नो कलाको जस्तै मिस्त्री गर्ने कामको पनि सर्टिफिकेट छ। तर आजसम्म आफूले कुनै पनि त्यस्तो सरकारी सहुलियतहरू नपाएको गुनासो अथवा यो एउटा तितो सत्य हामीसँग छ।
छँदैछ। र हामी यस च्यानलको माध्यमबाट यो पनि अनुरोध गर्न चाहन्छौँ अथवा यो पनि दर्शकहरूमाझ साझा गर्न चाहन्छौँ कि यसरी यस्ता कलाकारहरूको संरक्षणको निम्ति सरकारले केवल सहरहरूमा मात्र होइन, केवल सक्षम मानिसहरूको निम्ति मात्र होइन, जो साँच्चै नै मानसिक अनि बौद्धिक रूपले अनि कलाकारी अनि कलाकारिताको क्षेत्रमा सक्षम छन् उहाँहरूको निम्ति पनि त्यस्तो कुनै बन्दोबस्त अथवा सरजाम गरिनु पर्ने हो।
कलासँगै नामको पनि धनी यी कृष्ण अनि सीता आर्थिक रूपले भने कमजोर छन्। पेन्टिङ बनाएर बिक्री हुँदैन, बनायो राख्यो, कति चाहिँ अडरमा बनाउँछु भन्छन् कृष्ण सिग्देल। तर गाउँ बस्तीमा 500-700 रुपियाँमा दिनुपर्ने पनि उनी बताउँछन्। यिनी मानिसको हुबहु चित्र पनि कोर्छन्। त्यति मात्र होइन, बाँस अनि काठका पनि विभिन्न सरसामानहरू बनाउँछन्। यिनी आफ्नै हातले यी गिटार बनाएका हुन्। आफ्नो कलाको मूल्याङ्कन नहुँदा हाँस्न भुलेका यिनले आज धेरै आशा लिएर मन खोलेर हाँस्दै आफूले बनाएका पेन्टिङहरू देखाउँदै आफैले बनाएका गिटार बजाउँदै असारे महिनामा गीत समेत गाएर सुनाए।
एउटा गीत पनि गाएर सुनाउँदै गाउनु हुँदैन गीत? म असारे महिनामा बजाउनुहुन्छ चुड्किए समला एउटा, म पनि सघाउँछु है तपाईँलाई गीत गाउनु।
बरु
रे महिनामा पानी पर्यो रुझाउने, रोयो मेरो मन कसरी बुझाउने, भन्थे है मै चाहिँ रुँदै पर।
सरकारबाट लोक कलाकारहरूका निम्ति विभिन्न सहुलियतहरू प्रदान गरिन्छ, तर ती सहुलियतहरू केवल टाठा बाठाहरूको निम्ति अनि सहर केन्द्रित नै भएको हुँदा यसरी सोझा साझा अनि निमुखा कलाकारहरू वञ्चित बनेको कुरा यहाँबाट स्पष्ट हुँदछ। यिनको बोली स्पष्ट छैन, तर मनको भावना अनि त्यसलाई व्यक्त्याउने यी काल्पनिक चित्रहरू सङ्लो पानी अनि ऐना झैँ स्पष्ट देखिन्छ। यिनी शारीरिक आंशिक असक्षम भए पनि मानसिक र वैचारिक रूपले सक्षम भएको यिनको कलाकारिताबाट प्रमाण हुँदछ। जन्मजात अस्पष्ट बोली र खुट्टा समेत असामान्य भएको हुँदा सरकारबाट ह्यान्डिक्यापको सर्टिफिकेट त यिनले पाएका छन्, तर अहिलेसम्म कुनै पनि सरकारी सहुलियतहरू भने देख्न र भोग्न पाएका छैनन् कृष्ण सिग्देल अनि परिवारले।
आउनुहोस् दर्शकबिन, हामी आज यही कृष्ण सिग्देलले बनाएका उनका कला पेन्टिङहरू जति पनि हातको अन्य तपाईँले देखिरहनु भएको छ, यो गिटारहरू, यो जति पनि कुराहरू छ, हामी सबै कुराहरू हेर्नेछौँ अनि यहाँसँग कुराकानी पनि गर्नेछौँ। दाजु, तपाईँले कति साल भयो यो यस्तो पेन्टिङ बनाउनु भएको, यो हातको कला जति पनि यो बनाउनु भएको कति साल जति भयो?
त्यो 2003मा फालेको,
2003 भने 16-13 वर्ष जति भयो है।
13 वर्ष भयो।
तपाईँले यो बनाउनु कुनै सिक्नु भएको हो कि आफै यसरी बनाउन थाल्नुभयो?
त्यो आफै उहिले हामी सानो केटाकेटी हुँदा सिकेको हो। अब हामी त्यो चाहिँ आफै सोचेर बनाएको, आफै सोचेर बनाएर त्यति गरेको। त्यहाँदेखि अब त्यो पनि अब त्यो अब यो आफै त्यो भगवान्ले सम्झेर भए पनि त्यो भिजनमा पाएको।
हजुर हजुर, आफै सम्झेर तपाईँलाई जे जे कल्पनामा आउँछ त्यो बनाउनुहुन्छ है। यो बनाउनु चाहिँ कहीँबाट ट्रेनिङहरू गर्नुभएको हो कि त्यतिकै बनाउनु हुँदैछ?
ट्रेनिङ गरेको, ट्रेनिङ गरेर त्यति ट्रेनिङ गरेर अब त्यति भयो भने आफै जानेर जानेको, आफै बुझेर जानेको।
हजुर हजुर। तपाईँ कतिसम्म पढ्नु, तपाईँको पढाइ?
मैले बेसी त पढिनन्, अब कति भने अब 6-7मा पढेको।
क्लास 6-7 सम्म पढ्नुभयो। कति वर्ष पुग्नुभयो अहिले?
म 36 वर्ष पुग्यो।
36 वर्ष। अहिलेसम्म तपाईँले यो 10 वर्षभित्रमा जति पनि बनाउनुहुन्छ, के के बनाउनु भएको छ तपाईँले?
अब यो मान्छेको फोटो, अब यो मान्छेको फोटोहरू हो बनाउनु बनाउँछु, एक फोटो बनाउँछु क्यान हो।
हजुर,
अब फोटो यो मान्छेको फोटोहरू एक उभिएको पनि बनाउँछु
मान्छे हेरेर बनाउनु सक्नुहुन्छ, फोटो हेरेर पनि बनाउनुहुन्छ?
सक्छु। सक्छु।
हजुर हजुर। अरू जस्तै यहाँ तपाईँले यो गिटार पनि तपाईँले बनाउनु भएको हो है? यो गिटार बनाउनु भएको तपाईँले कहिले बनाउनु भएको? यो
यो पोहोर बनाएको, मार्चमा बनाएको यो पोहोर, यही अस्ति यो मार्चतिर बनाएको, फेब्रुअरी मार्चमा बनाएको छ। अब बनाउनु बजाउँछु।
बजाउनु पनि हुन्छ? यति राम्रो बनाउनु भएको छ, यो के के प्रयोग गरेर चाहिँ बनाउनु भएको छ तपाईँले? यो अगाडि जस्तै काठ,
यो के को भने अब यो के अरे बकाइनो हो, बकाइनोको ताक यो दुईपट्टि यो पानी तातो मिसाएर बनाएको हो।
हजुर, काठ बकाइनु, हजुर हजुर,
अब यो यतापट्टि पाइलुट बनाएको, यो पाइलुट हो।
प्लाइवुड, हजुर,
अब यो यस्तो हुन्छ नि, अब यो यस्तो यो प्लास्टिकको यो माथिबाट प्लास्टिकको बनाएको, यो ट्याक्कै अब यो प्लास्टिकको बनाएको हो, ट्याक्कै बनाएर त्यो
तारहरू लाउनु भयो। यसको यो फिता पनि राम्रो लाउनु भएको छ, बेल्टै लगाइदिनु भएको छ नि,
तार बेरै लाउनु भएको छ।
राम्रो गर्नुभएछ यो है। ठिक छ, यसो तपाईँले यस्तो राम्रो। यो के हो अरू तपाईँको यो?
अरू यो यस्तो अब यो बाँसको घर बनाएको हो।
हजुर, बाँसको घर बनाउनु भयो।
यो यस्तो फिपेको बाँस हुन्छ नि, त्यो मजाले त्यो मजाले भाटा त्यो फिपेको बनाएर चाहिँ यो टक्कै बनाएको, यो राति राति बनाएको, यो बेलुका बेलुका।
निकै पहिला बनाउनु भएको छ नि, पुरा धुवासो लागिसकेको छ, धुलो
धुवा चाहिँ लाग्यो। 3 वर्ष भइसक्यो यो बनाएको।
भयो। तपाईँले यस्तो यो पेन्टिङहरू पनि देख्दैछौँ है, यो जति पनि बनाउनुहुन्छ नि, बनाएर बेच्नु पनि हुन्छ?
खोइ अब यो बनाएर त अब
अहिलेसम्म चाहिँ बेच्नु भएको छैन?
बेच्नु भएको छैन। अब पोहोर एउटा बनाएर बेचेको एउटा 500 रुपियाँमा यस्तो घर हो।
के चाहिँ बेच्नु भयो? हजुर हजुर,
अब यो माथि चिन्नुहुन्छ नि, यो तापता यो भतुरे बडाको भाइको यो बनाउनु लगाएको स्कुलदेखिको त्यो बनाएर यो त अर्कै बनाएको, यो त होइन अर्कै।
हजुर हजुर हजुर। अरू थुप्रो बनाउनु भएको छ यस्तो होइन? यो पेन्टिङहरू पनि तपाईँले बनाउनु भएको रहेछ होइन? यस्तो राम्रो राम्रो पेन्टिङहरू बनाउनु भएको रहेछ, हेर्नुहोस्। यो आफै सोचेरै बनाउनु भएको?
यो आफै सोचेर बनाएको।
कतिखेर बनाउनुहुन्छ तपाईँ यस्तो पेन्टिङहरू?
कोही अब बिहान बेलुका
काम पनि त गर्नु पर्यो होइन? के गर्नुहुन्छ तपाईँ काम, पेसाले के गर्नुहुन्छ?
म अब घरको कामहरू के के घाँस काट्नुहरू हो, अब दाइल धुनुहरू सबै गरेर सबै काम सकेपछि मैले बनाउनु थाल्छु,
हजुर हजुर। मिस्त्री काम पनि गर्नुहुन्छ?
गर्छु।
गर्नुहुँदैछ। घरमा को को हुनुहुन्छ? घरमा को को हुनुहुन्छ?
बाबा म बुवा भाउजू हो, नानी चारजना।
हजुर, चारजना हुनुहुन्छ अहिले यहाँ चाहिँ है। नानी कत्रो छ?
नानी खुली छ, पढ्दैछ ब्ल्याकलाई।
स्कुल पढ्दैछ? हजुर। फेरि हामी यो पेन्टिङको कुरा गरौँ है। यो पेन्टिङहरू जति पनि बनाउनु भएको छ तपाईँले है, एक थाकमा राख्नु भएको रहेछ, एउटा कुनामा यसरी पट्याएर राख्नु भएको रहेछ। अहिलेसम्म यो पनि बेच्नु भएको छैन? एउटा पनि बेच्नु भएको छैन?
अहिले पोहोर त बेचेँ कि यस्तो बिटोकहरू बेचेँ, अहिले बेचिनँ नि।
हजुर। यो बजारतिर यसको एक्जिबिसन हुन्छ, प्रदर्शनी हुन्छ नि कति ठाउँहरूतिर हो, बजारतिर यसको पेन्टिङ गर्ने यस्तो कलाकारहरूको लागि यो संस्थाहरू पनि छ, त्यतातिर कहिले जानु भएको छैन? त्यतातिर जानुभयो भने तपाईँलाई यो जति तपाईँले बनाउनु भएको छ पेन्टिङहरू होइन, त्यो बिक्री पनि हुने त्यहाँ एउटा प्रावधानहरू राखिएको छ। अरू तपाईँले कसैबाट यसरी बनाउनुको निम्ति केही सहयोगहरू पाउनु भएको छ कि छैन? गाउँघरबाट, सरकारबाट, कहीँबाट पनि?
हाम्रो त्यो माथि भुवन दाजु चिन्नुहुन्छ नि, भुवन दाजु नेपाल,
भुवन खनाल। हजुर, भुवन नेपाल।
उसको 5वटा फोटो बनाइदिएको, फोटो दामी, फोटो दामी बनाएको।
हजुर। फोटो हेरेर ठुलो।
हजुरआमाको हजुरबाको, त्यहाँदेखि बुढी हजुरआमाको हो, त्यहाँदेखि दिता माइजू, भुवन माइजूको पहिला त पहिलाको त्यो फोटो थियो, 5वटा फोटो बनाइदिएको राम्रो। त्यो हाम्रो भण्डारी चिन्नुहुन्छ नि, त्यस्तै माया गरेर हामीले माया गरेर मलाई बोलाएर बनाउनु लगाएको भण्डारीले, त्यस्तो माया गर्नुहुन्छ।
अन्त तपाईँले यो जति पनि बनाउनुहुन्छ, यो त कपडा लाग्यो होइन, यसमा कलरहरू चाहियो होला, त्यो कसरी जोगाड गर्नुहुन्छ? बिक्री पनि हुँदैन भन्नुहुँदैछ, कसरी जोगाड गर्नुहुन्छ?
यो अब यो कपडा त अलिक महँगो पर्दो रहेछ।
हजुर।
यो महँगो पर्छ यो कपडा पनि यो तिन त्यो 5 त्यो कति अरे यो के भनौँ, यो त पचाएर हुन्छ नि, त्यो 1 वर्ष त 500 रुपियाँ जस्तो लाग्दो रहेछ।
यो कलरहरू दाम बढेको छ।
अलिक महँगो, अहिले महँगो भएको छ, दाम बढेको छ।
हजुर, कलरहरू पनि तपाईँले के कलर युज गर्नुभएको यो
यो वाटर कलर, यो वाटर होइन, यो फेब्रिक कलर, फेब्रिक कलर, यो फेब्रिक कलर यो बनायो, यो पनि फेब्रिक कलर, यो पनि यस्तो फेब्रिक कलर।
वाटर कलरहरू? हजुर,
यो वाटर कलर त हुँदैन।
हुँदैन। यो फेब्रिक चलाउनु भएको तपाईँले सबै। त्यही त, यो सब जति पनि बनाउनु हुँदैछ होइन, यसको त खर्च लाग्यो नि। यो कपडा किन्नु भन्नु महँगो भएको छ भन्नुहुँदैछ, यो फेब्रिकहरू किन्नु पऱ्यो तपाईँले, यस्तोको लागि हतियारहरू कति ब्रसहरू चाहिन्छ अरू पनि होइन, त्योहरू चाहिँ कसरी जोगाड गर्नुहुन्छ?
त्यो कसरी
त्यसको निम्ति चाहिँ कहाँबाट तपाईँले पैसाहरू मिलाउनुहुन्छ?
त्यो घरको कि त्यो नस्ताको
कुनै पनि कुराहरू जस्तो तपाईँले किन्नु पऱ्यो नि त, कतिवटा कुराहरू बनाउँदाखेरि त्यो कसरी किन्नुहुन्छ भने
त्यो अब
घरकैबाट, घरमा तपाईँले घर पनि चलाउनु पर्ने हुन्छ होइन, तपाईँ नै हुनुहुँदो रहेछ, नानी छ, श्रीमती हुनुहुन्छ, सबै चलाउनु पऱ्यो।
चलाउनु।
फेरि यता पनि यसको लागि चाहिँ कसरी छुट्याउनु पुऱ्याउनुहुन्छ भनेको नि।
त्यो हामी चाहिँ त्यो एउटा अब एउटा फोटो मान्छेले बोलाउँछ, एउटा फोटो बनाउनु लाग्यो भने अब यस्तो अलिअलि अलिअलि पैसा गरेर दिन्छु।
गाउँघरमा कति जति बनाइसक्नुभयो अहिले अलिअलि तपाईँले यस्तो?
अब गाउँघरको माथि एउटा भरे दाजुको, एउटा भरे दाजु चिन्नुहुन्छ नि, जोगी, एउटा आमाको फोटो बनाएको हो, त्यो पनि बनाएको त्यो पहिला भयो।
हजुर, त्यो जति पनि बनाउनुहुन्छ नि तपाईँले बनाइदिनु भयो गाउँघरमा, त्यसबाट केही पैसा पाउनुहुन्छ कि त्यो चाहिँ सेवामा जान्छ तपाईँको?
त्यो आफै पनि खान्छौँ अलिकति, अनि अब अलिकति आफै पनि खान्छु हो।
होइन, माने तपाईँले बनाइदिनुहुन्छ, जसले बनाइमाग्छ उनले पैसा त दिन्छ नि तपाईँलाई, पारिश्रमिक भन्छ नि। त्यसो गर्नुभयो भने चाहिँ तपाईँलाई सजिलो हुन्छ है। तपाईँले अहिलेसम्म यो पेन्टिङहरूमा के के बनाएर सक्नु भएको छ देखाउनुहुन्छ अलिअलि? के के बनाउनु भएको छ? यो के हो अलिअलि भनिदिनुहोस्।
यो भोटे, यो भोटे, यो गुम्बा, यो गुम्बा, यो घन्टा हो, यो डाँडा, यो डाँडाहरू, यो यो त यो डाँडाहरू हो, यो हिमालहरू, यो आफै यो सम्झेर भने बनाएको यो सोचेर।
हजुर, गुम्बा सोचेर बनाउनु भएको। यो सँगसँगै अरू कालिम्पोङको, दार्जिलिङको यता वरिपरिको राम्रो राम्रो ठाउँहरू हुन्छ नि, त्यो ठाउँहरूको चाहिँ बनाउनु भएको छ कि छैन?
त्यो
बनाउनु भएको छैन। मनमा जे आउँछ तपाईँलाई सोचाइमा त्यो बनाउनुहुन्छ। अहिले पनि बनाउनु हुँदैछ?
अहिले पनि बनाउँदैछु, यो भित्रको बनाउँछु।
ए, बनाउनु हुँदैछ। अहिले त्यो पनि देखाउनु होला हामीलाई के बनाउनु हुँदैछ है।
त्यो माथि जुन हुन्छ नि बस्ने कान्छाको गीता, बस्ने कान्छा बडाको छोरीको, त्यो पनि खुलो बनाएको मैले,
हजुर हजुर हजुर। ए, अडरमा बनाउनु हुँदैछ?
त्यो अर्डरमा, एउटा अर्डरमा बनाएको हो।
कति लिनुहुन्छ एउटाको तपाईँले मूल्य?
कोही अस्ति चाहिँ एउटा बनाउनु, एउटा अब कपडा उसको बनाएको, यो कपडा भने ऊ गीता, यो बस्ने कान्छाको बडाको छोरीले एउटा बनाएको, यो कपडा दिएर बनाउनु लगाएको हो। त्यो बाबा आमा नाता नाति, बाजे बोजू नाता नाति त्यो बनाइदियो भनेर त्यो बनाइदिएको दामी हो। त्यो 3-4 महिना भएर बनाएको थियो, खुलो खुलो बनाएको थियो।
बनाउनु लाउनेले बनाउनु लाउँछ है, अनि बनाउनु लाएपछि फेरि लाँदैन नि, त्यस्तो पनि हुन्छ
त्यो होइन, त्यो ल
होइन? कतिजनाले लान्छन् नि, तर कतिजनाले बनाउनु लाएर लाँदैनन् नि, त्यस्तो पनि हुन्छ।
त्यसो हुन्छ।
भएको छ कि छैन तपाईँसँग?
हजुर।
त्यस्तो कतिजनाले बनाउनु लाउँछ होइन, कुनै एउटा फोटो दियो तपाईँलाई यो बनाइदिनुहोस् भनेर, बनाइसकेपछि लाँदैन नि, त्यस्तो पनि हुन्छ?
त्यो
भएको छैन? हुन्छ
त्यो कुनै प्रधान चिन्नुहुन्छ नि, कुनै प्रधान, त्यो कुनै प्रधानको बाबाआमाको फोटो बनाएको
बजारको। हजुर बनाउनुहुन्छ
बाबाआमाको त्यो 7 महिना भएर बनाएको ठुलो हो।
एउटा। हजुर, तपाईँलाई एउटा पेन्टिङ यो कम्प्लिट गर्नुको लागि, सक्नुको लागि कति टाइम लाग्छ, समय?
त्यो एउटाको बनाउने चाहिँ एउटा नक्सा एउटा बनाउनुको
कुनै पनि एउटा, जस्तै अहिले बनाउनु हुँदैछ नि तपाईँले होइन, कति टाइम लाग्छ त्यो पुरा सकिनु चाहिँ?
त्यो बिहान बेलुका बनाउँछु। एउटा बनायो, एउटा यो बनायो भने नि अब त्यो एक दिन पनि सक्छु हो।
हजुर,
त्यहाँदेखि मान्छेले बनाउनु लगायो भने अब छिटो बनायो भने अब एक दिन सक्छु।
मुड चल्यो भने एक दिनमा पनि सक्नुहुन्छ, अलिक समय पनि लाग्छ, घर पनि हेर्नु पर्यो होइन।
समय घर पनि हेर्नु पऱ्यो।
हजुर हजुर। अरू के के बनाउनु भएको छ यहाँनिर तपाईँले? यो देख्नुहुँदैछ, यो पेन्सिल आर्ट पनि गर्नु हुँदो रहेछ होइन?
पेन्टिङ आर्ट बनाएको
यो चाहिँ के हो?
यो अब यो चाहिँ नि यो मान्छे जस्तै बनाएको यो मान्छे छ नि, यो अनुहार यो यस्तै छ। यो मान्छे यो हेर्दै गरेको यो मान्छे बनाएको
यो यहाँनिर पनि नानी छ नि।
यो नानी न नानी अनुहार यस्तो हुन्छ नि, अनुहार यस्तो बनाएको हुन्छ।
हजुर,
तथापि सरकार तथा कुनै संस्थाले आफूलाई कला सिकाउने कार्य दिए आफूले निष्ठापूर्ण सिकाउन सक्ने उनको भनाइ छ।
बनाउनु हुँदैछ दाजु है?
बनाउनु हुँदैन।
यो के बनाउनु हुँदैछ तपाईँले?
यो अब यो के छ, यो अब यो घर भयो हो, यो घर भयो, यो मुढाको घर बनाएको हो। यो डारी भयो हो, यो डारी भयो, यो रेल भयो हो, यो रेल भएको। अब यो घर भएको, यो मुढाको घर बनाएको, यो मुढाको घर बनाएको हो। अब यो त यस्तो मजाको घर बनाएको यो हो। त्यहाँदेखि अब यो इँटा लाएर यो घर बनाएको हो। यो इँटा लाएर यो घर बनाउनु हो। यो घर चाहिँ मतलब यो बिल्डिङ हो। अब यो पुरानो घर भएको यो उहिले चाहिँ घर बनेको हो। यो बनेको यो इँटा लगाएको
यो नयाँ घर बनाउनु भयो, यतापट्टि यो पुरानो घर छ है?
यो नयाँ घर बनाएको। अब यो चाहिँ अब यो डारी कुदेको, अब यो डारी भएको हो। यो चाहिँ यो बनाउँदैछु हो। अब यो बनाउँदैछु। त्यहाँदेखि अब यो घर, यो डारी, यो बिल्डिङ हो। यो त अब यो डारी कुद्दै गरेको।
यो कुनै ठाउँहरू हो दाजु, कहीँ भएको ठाउँ हो?
यो अब यो चाहिँ उता के अरे अब यो उता के अरे दार्जिलिङहरू त्यहाँ कता हो यो आफै सोचेर बनाएको आफै।
सोचेर बनाउनु भएको आफै?
यो त्यो चाहिँ यो के भन्नु यो त्यो अब यो रेलको यो चढेर जान्छ। यो हट्टीपल, यो हट्टीपल भयो, यो हट्टीपलको यो हट्टीपल यो हो। यो त यो दबाई दोकानहरू, यो दबाई दोकान हो। त्यहाँदेखि यो त अब यो माथि छापाटी हो। त्यहाँदेखि यो घर चाहिँ यो पुल हो। यो पुल यो पुल बन्यो यो हो। यो पुल यो ढुङ्गाहरू यो पानी खोला यो
यो बनाउनु भएको कति भयो दाजु तपाईँले? समय कति भयो?
यो अब यो बनाएको यो अस्तिको दिन बनाएको, अस्तिको दिन।
लगभग सक्नु सक्नु आँट्नु भएछ, कहिलेसम्म सक्नुहुन्छ?
म यो भोलि पर्सितिर 2-3 दिनमा सक्छु यो।
यो कसैको अर्डरमा बनाउनु भएको हो?
माथि अडरमा बनाएको यो अडरमा।
हजुर हजुर, यो दिनुपर्छ तपाईँले होइन?
अब यो घर, यो गैलो खिड्कीहरू बनाउनु पर्यो। यो त्यहाँ अब यो रुखहरू बनाउनु पर्यो। यो धुपीको बनाउनु पर्यो। यो धुपी भएको हो। यो कम्प्लिट गरेर यो बनाएर चाहिँ दिनुपर्छ। यो हाम्रो कन्ट्रोल बाल सुन्नुहुन्छ नि, कन्ट्रोल दाजु बाल उसले बनाउनु लाउनु भएको थियो। त्यहाँदेखि अब यो बनाउनु लाउनु भएको, अब यो राम्रो बनाएर चाहिँ दिनु पर्यो नि त।
हुन्छ। दर्शकबिन, प्रत्येक मानिसमा कुनै न कुनै कला अवश्य हुँदछ अनि मानिसलाई चिनाउने भनेको नै कला र उसको कीर्ति हो। अनि जब ती कला र आफ्ना कीर्तिहरूको सही मूल्याङ्कन हुँदैन तब ती कलाहरू मुर्झाएर त अवश्य नै जान्छन्, सँगसँगै कलाकारहरू पनि हतोत्साहित बन्ने गर्दछन्। यस्तै घटनाहरू हामी पाउँछौँ आजका ती प्रत्येक साँचो कलाकारहरूमा। हवस् त दर्शकबिन, यो थियो आजको जनसरोकार। यसरी नै यस्ता अन्य विषयहरू लिएर हामी तपाईँहरू समक्ष भोलि फेरि उपस्थित हुनेछौँ। तबसम्मको निम्ति क्यामेरा पर्सन निमा शेर्पाको साथमा मलाई बिदा दिनुहोस्। नमस्कार।